साथीहरू नमस्कार। हाम्रो आजको टपिक रहेको छ साइट भिजिट रिपोर्ट। साथीहरू, कुनै पनि घर जग्गाको मूल्याङ्कन गर्न आवश्यक पर्ने सम्पूर्ण कागजपत्र र बैंकको आधिकारिक चिठी अथवा मेल लिएर हामी एउटा साइट भिजिट टिम सहित घर जग्गा निरीक्षण गर्न जान्छौँ। साइट भिजिट टिममा हाम्रो authorise engineer, consultancy staff, bank official र जग्गा धनी अथवा उसको प्रतिनिधि रिप्रेजेन्टेटिभ हुन्छ, हैन। साथीहरू, कुनै पनि जग्गाको मूल्याङ्कन गर्न जाँदा अनिवार्य रूपमा चाहिने कागजात लाल पूर्जाको फोटोकपी, जग्गाधनीको नागरिकताको फोटोकपी, ब्लू प्रिन्ट र ट्रेस अथवा डिजिटल म्यापको ओरिजिनल हुनुपर्छ यो, हैन, नापी कार्यालयको सही छाप भएको, चार किला र बाटो प्रमाणित वडा कार्यालयबाट दिन्छ, यो पनि ओरिजिनल चाहिन्छ। एकीकृत सम्पत्ति कर रसिदको फोटोकपी, फिल्ड बुक यो पनि ओरिजिनल हुन्छ, नापी कार्यालयले दिन्छ। त्यस्तै ट्रान्सफर did, साधारण भाषामा लिखत भन्ने चलन छ। जग्गा कुन विधिले प्राप्त भएको हो, राजीनामाबाट, बकसपत्रबाट, अंशभण्डार, नामसारी, हैन, त्यसको कागजात। उक्त जग्गामा बिल्डिङ भए र त्यसको पनि मूल्याङ्कन गर्नुपर्ने भए डिटेल बिल्डिङ ड्रोइङ र बिल्डिङ कम्प्लिसन सर्टिफिकेट, निर्माण सम्पन्नताको प्रमाणपत्र, साथै ऋणी कुनै व्यक्ति भए त्यसको नागरिकता वा फर्म अथवा कम्पनी भए सोको रजिस्ट्रेसन र प्यान सर्टिफिकेटको फोटोकपी, बैंकबाट दिएको एसाइनमेन्ट लेटर, आवश्यक कागजपत्र साथ हामी एउटा टिम के गर्छौँ, साइट भिजिटमा पुगे पश्चात हामीले एउटा फर्म पनि भर्ने काम गर्छौँ र साथै जग्गा यकिन गर्ने र जग्गाको बजार भाउ पत्ता लगाउने कार्य पनि गर्छौँ। साथीहरू, फिल्डमा जग्गा धनी या प्रतिनिधिले देखाएको जग्गा र बैंकले प्रदान गरेको लाल पूर्जा ब्लू प्रिन्टमा देखाएको किता एउटै हो भनेर यकिन गर्नु सबैभन्दा महत्त्वपूर्ण कार्य हो। दिन प्रतिदिन बैंकिङ ठगी र हाम्रो निकै इन्जिनियर साथीहरू ठगीको शिकार भएर जेल नेल समेत जाने र कन्सल्टेन्सी ब्ल्याकलिस्टेड हुने समेत खबर हामी बेला बखत विभिन्न न्युजहरूमा हेरिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। त्यसैले साथीहरू, जग्गा यकिन गर्दा निकै सावधानीपूर्वक गर्नुपर्छ। यसको दुईवटा पाटो हुन्छ, एउटा टेक्निकल, जस अन्तर्गत हामी डकुमेन्टहरू हेर्छौँ, लाल पूर्जा, ब्लू प्रिन्ट, चार किला, बाटो प्रमाणित र फिल्ड बुकमा उल्लेखित किता नम्बर, वडा नम्बर र खण्ड, खण्ड भनेको क ख ग भनेर हुन्छ, हैन, गाविस र जिल्ला एउटै हो कि होइन र हामीले सोही ठाउँमा पुगेको छौँ कि छैनौँ भनेर हेर्छौँ। हामी ब्लू प्रिन्टमा जग्गाको सेप साइजसँग एक्चुअल जग्गाको सेप साइजहरू मिलाएर हेर्छौँ, मिल्छ कि मिल्दैन, छेउछाउको जग्गाको सेप साइज पनि मिल्छ कि मिल्दैन, हैन। नक्सामा जसरी जसरी बाटोघाटो, कुलो, खहरे, खोला आदि घुमेर आएको छ, फिल्डमा पनि सोही प्रकारले आएको छ कि छैन। सराउन्डिङ फिचरहरू म्याच भए पछाडि हामी जग्गाको फ्रन्टेज, लेन्थ, विड्थ, रोड विड्थहरू नाप्छौँ र क्याडेस्ट्रल म्याप अथवा ब्लू प्रिन्टमा स्केल रुलरको मद्दतले नापेर हेर्छौँ कि लम्बाइ, चौडाइहरू फिल्ड र नक्सामा मिल्छ कि मिल्दैन, हैन। नजिकैको ल्यान्डमार्क जस्तै school, temple, government building, public property, known plot यिनीहरूको सापेक्षमा हाम्रो जग्गा ठिक ठाउँमा अवस्थित छ कि छैन त्यो पनि हेर्छौँ, हैन। पहिला पनि मानौँ न कुनै किताको भ्यालुएसन गरेको छ भने त्यो किताको रेस्पेक्टमा यो किताको दूरी कति छ, हैन, एउटै ब्लू प्रिन्टमा आएको छ भने तिनीहरू हेरेर पनि यकिन गर्न सकिन्छ। सेकेन्ड पार्ट हुन्छ इन्भेस्टिगेटिङ पिपुल। हामी जग्गा धनी र मूल्याङ्कनसँग सम्बन्धित मान्छे बाहेक इन्डिपेन्डेन्ट मान्छेहरूसँग विभिन्न प्रश्न सोधेर त्यो जग्गा यकिन गर्छौँ। इन्भेस्टिगेसनमा विभिन्न प्रकारका क्वेसनहरू हामी सोध्ने गर्छौँ, जस्तै यो कुन ठाउँ हो, यो साबिकको कुन गाविस र कति नम्बर वडा हो र हालको कुन गाउँपालिका या नगरपालिका हो र त्यसको कति नम्बर वडा हो, यो क्षेत्रलाई के नामले चिनिन्छ, यसको टोलको नाम के हो, यहाँ जग्गाहरूको के भाउ छ, घरेलु योग्य जग्गा कसरी बिक्री हुन्छ, व्यापारिक जग्गा कसरी बिक्री हुन्छ, खेती योग्य जग्गा कसरी बिक्री हुन्छ, यहाँ जग्गाको खरिद बिक्री कतिको भइरहेको छ कि छैन, हालसालै बिक्री भएको भए बिक्री भएको जग्गा कुन भाउले बिक्री भयो, हैन, यहाँ बाढी पहिरोको प्रकोप कतिको छ, यो पुरानो बस्ती हो कि नयाँ बस्ती हो, यो ठाउँमा बाहिरबाट आएर मान्छेहरू घर जग्गा किन्न रुचाउँछ कि रुचाउँदैन, यो जग्गा बाटोले काटेको छ कि छैन, बाटोको अधिकार क्षेत्रमा पर्छ कि पर्दैन, यसमा कुनै पनि कानुनी एक्विजिसनको लिगल नोटिस यानि कि जग्गा प्राप्तिको सूचना आएको छ कि छैन, कुनै झन्झट विवाद छ कि छैन यो जग्गामा, यावत क्वेश्चनहरू विभिन्न मान्छेहरूसँग सोधेर सोधपुछ गरेर हामी सोही जग्गा सोही प्लट हो भनेर यकिन गर्छौँ र त्यो जग्गाको मार्केट भ्यालुहरू पनि यसरी नै क्वेश्चन एन्सर गरेरै हामी पत्ता लगाउने हुन्छौँ साथीहरू। साथीहरू, यो हाम्रो एउटा साइट भिजिट रिपोर्टको नमुना हो हैन। अब यो सानो अक्षरमा भएर यसलाई दुई भागमा मैले यहाँ देखाएको छु। अब यो फर्स्ट भाग हो हैन, अनि त्यस्तै यो सेकेन्ड भाग हो हैन। अब फर्स्ट भागमा हाम्रो के के हुन्छ त्यो हेरौँ हैन। फर्स्टमा हामी के लेख्छौँ त सिरियल नम्बर लेख्छौँ यहाँ हैन, 1 2 3 4 यसरी हम जतिवटा फिल्ड हुन्छ त्यो लेख्दै गइरहेको हुन्छौँ हैन क्रमशः। त्यस्तै ब्याङ्क नेम र ब्रान्च, यो छोटकरीमा जस्तै नेपाल ब्याङ्क मलङ्गवा लेख्नु छ भने हामी एनबिएल अनि मलङ्गवा लेख्छौँ। त्यस्तै कुन डेटमा हामी फिल्ड भिजिट गर्न गयौँ त्यो डेट यहाँ लेख्छौँ हैन। अब त्यहाँ जग्गा देखाउने मान्छे को थियो, जग्गा धनी थियो कि क्लाइन्ट थियो कि त्यसको प्रतिनिधि थियो, त्यसको नाम यहाँ लेख्छौँ र कन्ट्याक्ट नम्बर लेख्छौँ। त्यस पछाडि हामी जग्गाको डिटेलहरू लेख्छौँ हैन। अब यहाँ प्लट नम्बर कति नम्बर किताको हामी फिल्ड भिजिट गर्दैछौँ हैन। त्यस्तै प्लट एरिया लाल पूर्जामा त्यसको एरिया कति हो हैन। त्यस पछाडि लोकेसन छ, अब कुन गाविस, कुन जिल्ला, कुन वार्ड हो हैन। त्यस्तै कुन टोल हो, यहाँ टोलको नाम मेन्सन गर्छौँ हैन। त्यस पछाडि हाम्रो काम रहन्छ बाउन्ड्री एनालाइसिस गर्ने। त्यो जग्गाको चारैतिर उत्तर दक्षिण पूर्व पश्चिममा के के छ, प्राइभेट किताहरू छ कि हैन, रोड छ कि खोला छ कि खहरे छ कि कुलो छ कि पोखरी छ कि ऐलानी जग्गा छ हैन, जङ्गल छ, के छ त्यसको छेउछाउमा, त्यो हामी लेख्छौँ यहाँ उत्तर दक्षिण पूर्व पश्चिममा के के छ हैन। त्यस्तै त्यसको जग्गाको फ्रन्टेज कतापट्टि छ हैन। जस्तै मानौँ न इस्टमा फ्रन्टेज भयो भने त्यहाँ के गर्ने, फ्रन्टेजको लेन्थ कति छ त्यो नापेर यहाँ लेख्छौँ, फिल्डमा कति छ हैन। त्यस्तै त्यो ब्लू प्रिन्ट या क्याडेस्ट्रल म्यापमा कति छ त्यो यहाँ लेख्छौँ हैन। त्यस्तै सडकको त्यहाँको रोडको विड्थ कति छ फिल्डमा त्यो नापेर हामी यहाँ लेख्छौँ हैन। त्यस्तै ब्लू प्रिन्टमा त्यो सडकको विड्थ कति छ त्यो यहाँ लेख्छौँ हैन। र सडकको राइट अफ वे कति हो त्यो त्यहाँ छरछिमेकमा हामी सोध्ने पनि गर्छौँ हैन। र काम गर्दै जाँदा आफूलाई पनि थाहा भइरहेको हुन्छ, त्यो यहाँ लेख्छौँ हैन। र त्यो कुन प्रकारको रोड हो हैन, पिच्ड हो कि कङ्क्रिट हो कि ग्राभल हो कि अर्देन हो कि गोरेटो बाटो हो त्यो लेख्छौँ हैन। त्यस्तै के छ यहाँ अदर फ्याक्टर एफेक्टिङ प्रोपर्टी, अब जस्तै त्यो जग्गाको छेउछाउमा नदी भए, खोल्सी भए, हाई टेन्सन लाइन भए हैन, त्यो कुन कतातिर छ, इस्टमा छ कि वेस्टमा छ कि नर्थमा छ कि साउथमा छ, यहाँ लेख्ने हैन। अब जस्तै एउटा हाई टेन्सन लाइन भयो यहाँ साउथमा भने यहाँ लेख्ने हाई टेन्सन लाइन र कति मिटरको दूरीमा छ त्यो जग्गाको छेउमा, कि जग्गाको टाँसेकै छ कि जग्गाको भित्र छ हैन, त्यो यहाँ लेख्ने हैन, रिमार्क्समा त्यो डिनोट गर्न सकिन्छ। त्यस्तै करेन्ट ल्यान्ड स्ट्याटस, अब यहाँ के हुन्छ त त्यो जग्गा अहिले खाली छ कि त्यहाँ बिल्डिङ बनाउन स्टार्ट गरिसकेछ कि त्यसमा अलरेडी बिल्डिङ छ, त्यो जग्गाको विवरण यहाँ लेख्ने हैन। त्यस्तै करेन्ट ल्यान्ड ग्रेडिङ, अब त्यो जग्गा सम्म पारेको छ भने ग्रेडेड हैन, अब अन्डुलेटेड छ भने अन्डुलेटेड, स्लोपिङ ल्यान्ड छ भने स्लोप लेख्ने हैन। अब यो कस्तो छ ग्रेडिङ त्यहाँको। त्यस पछाडि रिक्वायरमेन्ट अफ फिलिङ हैन, त्यो जग्गा बाटोभन्दा मुनि छ, डाउनमा छ कि बाटोको लेभलमा छ कि बाटोभन्दा माथि छ हैन, जग्गामा फिलिङको आवश्यकता छ कि छैन, माटो पुर्ने कामको आवश्यकता छ कि छैन, त्यो यहाँ लेख्ने हैन। त्यस पछाडि करेन्ट ल्यान्ड युज, अहिले त्यो जग्गा के को लागि प्रयोग भइरहेछ, कमर्सियल व्यापारको लागि कि रेसिडेन्सियल बसोबासको लागि कि एग्रिकल्चर खेतीपाती गर्नको लागि कि भ्याकेन्ट छ, पर्ती छ हैन, त्यो चिज यहाँ लेख्ने हैन। त्यस पछाडि करेन्ट सराउन्डिङ प्रोपर्टिज के को लागि प्रयोग भइरहेछ, छेउछाउको जग्गाहरू अहिले खाली छ, भ्याकेन्ट छ कि खेती योग्य छ, रेसिडेन्सियल प्रयोग भइरहेछ कि व्यापारको लागि प्रयोग भइरहेछ, के छ त्यो यहाँ लेख्ने हैन। इम्पोर्टेन्स अफ एरिया, त्यो जग्गाको के को लागि महत्त्व छ हैन, त्यो बसोबास योग्य एरिया हो कि व्यापारिक क्षेत्र हो हैन, कि इन्डस्ट्रियल एरिया हो कि एग्रिकल्चरल एरिया हो, के छ त्यसको, त्यो छेउछाउको जग्गाको के महत्त्व छ त्यो लेख्ने यहाँ हैन। त्यस्तै विभिन्न क्वेश्चनहरू हामी यहाँ आफैले सोधेर आफैलाई अनि यस नोमा जवाब लेखिरहेको हुन्छ। जस्तै whether all document required for valuation is provided And village name, ward number, district name, seat number, plot number हैन, एन्ड सराउन्डिङ प्लट म्याच हैन। त्यो हामी के भन्यौँ त, यो डकुमेन्टहरू सबै हामीलाई प्रोभाइड गरेको छ कि छैन, छ भने यस, छैन भने कुन कुन डकुमेन्ट छैन त्यसमा नो लेख्ने हैन। र त्यही कुरा पहिला जुन हामी भन्यौँ त्यो वार्ड नम्बर हैन र खण्ड र गाविस के छ त्यो सबै म्याच गर्छ कि गर्दैन भन्ने कुरामा गर्छ भने यस, गर्दैन भने नो हैन, त्यो लेख्ने हैन। Whether shape of land and surrounding feature match with cadastral map हैन। अब फिल्डमा जुन जग्गाको सेप छ हैन र सराउन्डिङ फिचरहरू बाटोघाटोको जस्तो सेप छ त्यस्तै ब्लू प्रिन्टमा म्याच हुन्छ कि हुँदैन, छ भने यस, नभए नो लेख्ने हैन। What is distance of plot from nearest landmark हैन, and what are the reference point which you have taken to confirm the plot under valuation हैन। हामी के के रिफरेन्स लिएर त्यो जग्गा कन्फर्म गर्यौं र त्यहाँ नजिकको ल्यान्डमार्कहरू के के थियो। जस्तै ल्यान्डमार्कमा के पर्न सक्छ, सरकारी कुनै भवन छ हैन, सरकारी प्रोपर्टी छ, स्कुल छ, कलेज छ, टेम्पल छ, यिनीहरूलाई हामी ल्यान्डमार्कको रूपमा लिन सक्छौँ। या कुनै नोन प्लट छ जुन अलरेडी पहिला भ्यालुएसन हामी गरेको या त्यसको बारेमा थाहा भएको, त्यसको रिफरेन्समा कति दूरीमा छ हाम्रो जग्गा हैन, र के के रिफरेन्स पोइन्ट लियौँ हामी त्यो जग्गा भेरिफाई गर्नको लागि। जस्तै एक दुईजनाको छेउछाउको लाल पूर्जै लिएर त्यसको किता नम्बर भेरिफाई गरेर त्यसको रेस्पेक्टमा हामीले भ्यालुएसन गर्ने जग्गाको भेरिफाई गरेको हुन सक्छौँ। त्यो कुराहरू हामी यहाँ लेख्ने डिटेलमा आफ्नो हातले हैन। त्यस पछाडि अर्को पार्ट छ यहाँ। अब यो बाउन्ड्री एनालाइसिस, अब मानौँ न इक्जाम्पलको लागि यो घरकै भयो हैन। अब यसको यो मानौँ यसलाई उत्तर मानौँ हैन, अब नर्थपट्टि के लेखिदिने यहाँ त रोड हैन, अनि रोडको विड्थहरू लेख्ने हैन। अब यहाँ इस्ट वेस्टमा प्राइभेट ल्यान्ड छ, पछाडि अब साउथमा पोखरी छ भने यहाँ पोन्ड लेखिदिने, त्यस्तो गर्ने हैन। अब फर्मको सेकेन्ड पार्ट भयो हैन, other important factor to be consider, जस्तै हाई टेन्सन त्यो जग्गाको छेउछाउबाट पास भएको छ कि छैन, छैन भने नो, छ भने कति केभिएको हाई टेन्सन पास भयो र कति डिस्टेन्स, अब त्यो जग्गाको छेउबाट कति परबाट भयो त्यो डिस्टेन्स मिटरमा या फिटमा यहाँ लेख्ने। त्यस्तै nearness of river, possibility of landslide, flood हैन, त्यो छेउछाउमा नदी छ कि, नदी छ भने बाढीको चान्स कति छ, त्यो नदी कति मिटर टाढा हो हैन, अब पहिरो जाने चान्स छ कि छैन हैन, तिनीहरू यहाँ लेख्ने हैन। त्यस्तै distance from international border, railway alignment हैन, अब कुनै इन्टरनेसनल बोर्डरबाट त्यो जग्गा कति मिटर कति किलोमिटरको दूरीमा छ हैन, कुनै रेलवे एलाइनमेन्ट त्यो एरियाबाट पास भएको छ भने त्यो एलाइनमेन्ट भन्दा कति मिटरको दूरीमा छ त्यो स्पेसिफाई गर्ने हैन। अब कुनै खाले गभर्मेन्ट नोटिफिकेसन हैन जग्गा एक्वायर गर्नको लागि, त्यस्तै मोनुमेन्ट एरिया, अब जस्तै कुनै हेरिटेज एरियाहरू हुन्छ नि, मन्दिर यताउता, त्यो नजिकमा छ कि छैन, आर्मी ब्यारेकको कति नजिक छ हैन, त्यो ठाउँ सेवेज डम्पिङ साइट छ कि, वाटर लगिङ छ कि, हेजार्डस फ्याक्ट्री भएको ठाउँ छ कि हैन, क्रिमेसन एरिया छ कि, फ्युल स्टोरेज छ त्यो ठाउँमा हैन, छ भने कति मिटर टाढा छ त्यो यहाँ स्पेसिफाई गर्ने हैन। त्यस पछाडि के छ, have you taken picture of the subject property हैन, अब त्यो प्रोपर्टीको हामी पिक्चरहरू लियौँ, फोर साइड भनेको चारैतिरबाट हैन, त्यस्तै क्लाइन्ट वा ओनरलाई अगाडि राखेर पनि एउटा पिक्चर लिने गर्छौँ हैन, अर्को रोड पनि देखिने गरी जग्गा पनि देखिने गरी एउटा पिक्चर लिएर हुन्छौँ, अरू पनि कुनै मेन फिचरहरू छ भने त्यसको पनि फोटो लिएर राख्ने हैन। त्यस्तै अर्को क्वेसन छ, have you taken Google coordinate, हामीले गुगल कोअर्डिनेट लियौँ कि लिएनौँ त्यसमा यस नो लेख्ने हैन, र एउटा साधारण लोकेसन बनाउने, यस्तो दुई तिनवटा लाइन तानेर अब यो कुन चोक भन्छ, यो बाटो कता जान्छ, यो बाटो कता गयो, जग्गा कुन ठाउँमा छ, त्यो बाटोको नाम के छ, यस्तो साधारण एउटा लाइन डायग्राम बनाइदिने हैन। त्यस पछाडि त्यो जग्गामा यदि बिल्डिङ पनि छ र बिल्डिङको पनि भ्यालुएसन गर्नुपर्ने भए के लेखेछ त यहाँ, building constructed as per approved drawing हैन, जस्तो नक्सामा छ त्यस्तै बिल्डिङ बनेको छ कि छैन, टाइप अफ स्ट्रक्चर हैन, आरसीसी हो कि लोड बियरिङ हो कि के छ हैन, कम्प्लिटेड नम्बर अफ फ्लोर कति तलासम्म बन्यो हैन, कन्स्ट्रक्सन कम्प्लिसन सर्टिफिकेट निर्माण सम्पन्नको प्रमाणपत्र त्यसको छ कि छैन हैन, कुन इयरमा कम्प्लिट भयो हैन, त्यो बिल्डिङमा मेन्टेनेन्सको आवश्यकता छ कि एकदम राम्रो गुड कन्डिसनमा छ बिल्डिङ हैन। त्यस्तै झ्याल ढोकाहरूमा कुन काठको प्रयोग भएको छ कि एल्युमिनियम छ कि के छ हैन, टाइल्स मार्बल्सहरू कस्तो प्रयोग भएको छ कि छैन हैन, अब सेनिटरी फिटिङहरू कस्तो छ, इलेक्ट्रिकल फिटिङहरू कस्तो छ, डिजाइन कस्तो छ, पुरानो खाले छ कि नयाँ खाले छ, भूकम्प प्रतिरोधी छ कि छैन, यो कुराहरूमा पनि हामी विचार गर्छौँ हैन। त्यस पछाडि त्यहाँ जुन इन्भेस्टिगेट हामी गरिरहेको हुन्छौँ विभिन्न मान्छेलाई सोधपुछ गरेर हैन, अब कमसेकम 5 जना मान्छेसँग सोधपुछ गरेर त्यो ठाउँको बजार भाउ कस्तो छ त्यो भाउको बारेमा पनि पत्ता लगाएर हामी लेख्छौँ हैन। र विभिन्न सोधपुछ पछाडि हाम्रो ओपिनियनमा त्यो जग्गाको कति रेट हुन्छ, के भाउ हुन्छ त्यो लेख्छौँ हैन। र हामीले ओपिनियन बनाउँदा के के आधारमा बनायौँ त, त्यसको मार्केट भन्दा यति किलोमिटर नजिक या यति मिटर नजिक, स्कुल भएको ठाउँ, कलेज भएको ठाउँ, बसोबास गर्ने योग्य जग्गा या व्यापारिक जग्गा हैन, के आधार मानेर हामी त्यो ओपिनियन बनायौँ त्यो आधार यहाँ हामी हातले लेख्ने हैन, साधारण भाषामा हैन। त्यस पछाडि अब साइट भिजिट, जसले साइट भिजिट गर्न गयो त्यसले यहाँ सिग्नेचर गर्ने। त्यस पछाडि यो फर्म ल्याएर जब हामी कन्सल्टेन्सीमा बुझाउँछौँ अनि कुन स्टाफले रिसिभ गर्यो त्यो रिसिभरले यहाँ सिग्नेचर गर्ने। त्यस पछाडि रिपोर्ट कसले बनायो त, भ्यालुएसन रिपोर्ट कसले बनायो त्यसले यहाँ सिग्नेचर गर्ने। र यो फर्म भनेको कन्सल्टेन्सीको प्रोपर्टी हुन्छ, यो कन्सल्टेन्सीमा रहन्छ। धन्यवाद साथीहरू।